हेलो विद्यार्थी भाइहरू, नमस्कार, जय श्रीराम, गुड इभिनिङ। सन्चै हुनुहुन्छ? हजुर हजुर, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूको समक्ष फेरि पनि एपिसोड 80 को रूपमा एकाइ यन्त्रबाट, सरल यन्त्रबाट, जुन भौतिक विज्ञान अन्तर्गत फिजिक्स अन्तर्गत पर्दछ एकाइ, त्यहाँबाट एउटा फेरि घिर्नीसँग सम्बन्धित न्युमेरिकलहरू लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ छ तल दिएको घिर्नी प्रणालीमा, यो घिर्नी प्रणाली हो, 60 न्युटनको इफोर्टले, यो इफोर्ट यहाँ 60 न्युटनको हामी लगाउँदैछौँ, 60 न्युटनको इफोर्टले 90 न्युटनको लोडलाई, यो भनेको 90 न्युटन लोडलाई उचालिएको छ, यता माथितिर उचालिएको छ भने उक्त अवस्थामा हुने कार्यक्षमता, अब यो अवस्थामा कार्यक्षमता इफिसियन्सी कति हुन्छ त? यस्तो टाइपको प्रश्नहरू आउन सक्छ। यो भनेको एक चल घिर्नी हो, यो चल घिर्नी हो, चल घिर्नी है, एक चल घिर्नी हो। यसमा विद्यार्थीहरू पहिला चित्रबाट लेखौँ त, लोड बराबर 90 न्युटन, यो लोड भनेको 90 न्युटन हो, इफोर्ट भनेको 60 न्युटन, यो दिएको छ 60 न्युटन। अब एउटा चल घिर्नी भएकोले गति अनुपात 2 हुन्छ। किन त चल घिर्नी भनेको के हो त विद्यार्थी भाइहरू, यहाँ इफोर्ट सहितको लोड के हुन्छ त, इफोर्ट लगाउने बित्तिकै लोड पनि माथि जान्छ, तलमाथि लोड सहितको इफोर्ट माथि जान्छ। यस्तो टाइपको घिर्नीलाई हामी चल घिर्नी भन्छौँ। यो अवस्थामा यो चल घिर्नीको गति अनुपात 2 हुन्छ, त्यसैले यहाँ भिआर बराबर 2 लेखिएको छ। कार्यक्षमता इफिसियन्सी बराबर वाट, यान्त्रिक फाइदा एमए बराबर सूत्र हुन्छ लोड बाई इफोर्ट, लोड भनेको 90 न्युटन, इफोर्ट भनेको 60। अब काटकुट गर्नुहोस्, 3/2 आउँछ, एमए बराबर 3/2। कार्यक्षमता बराबर कति हुन्छ त विद्यार्थी भाइहरू, हेर्नुहोस् त, सूत्र हुन्छ MA by VR into 100%। MA भनेको 3 हो, 3/2 हो, त 3/2 इन्टु भिआर भनेको 2, यहाँ 2 राखिएको छ, इन्टु 100%। अब 3 र एक सयलाई 3 बाई 2 दुना 4, अब 3 र एक सयलाई मल्टिप्लाई गर्नुभयो भने इफिसियन्सी बराबर 300% बाई 4 हुन्छ, 4ले डिभाइड गर्नुभयो भने 75% इफिसियन्सी आउँछ। यसमा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो एक चल घिर्नी हो, यो घिर्नीमा दुईटा डोरीको हेर्नुहोस् त, दुईटा डोरीको खण्ड छ, यहाँ दुईटा जति डोरीको खण्ड हुन्छ, के भन्छ पुल्ली सिस्टममा घिर्नी प्रणालीमा जतिवटा डोरीको खण्ड हुन्छ, रोपको खण्ड हुन्छ, पार्ट हुन्छ, that is called the value of velocity ratio। त्यही गति अनुपातको के हो त मान हुन्छ। यसमा दुई खण्ड भएकोले यहाँ गति अनुपातको मान 2 हुन्छ। यसरी सिम्पली बुझ्नुहोस् तपाईँ, जतिवटा घिर्नीमा जतिवटा डोरीको खण्ड हुन्छ, यदि 3वटा छ भने 3वटा भयो, 3वटा पार्ट भयो भने 3वटा पार्ट 3 हुन्छ भेलोसिटी रेसियो। यसमा दुईवटा भएकोले 2 भयो। र याद राख्नु कि चल घिर्नीको भेलोसिटी रेसियो 2 हुन्छ, त्यसैले यहाँ 2 को मान के भन्छ भिआरको मान यहाँ भिआरको ठाउँमा यहाँ 2 लेखिएको हो। अब मल्टिप्लाई गुणा भाग गर्नुभयो भने 75% आउँछ। विद्यार्थी भाइहरू कस्तो लाग्यो त? सजिलो लाग्यो? गाह्रो त छैन नि? हो, धेरै राम्रो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी निर्धक्क भएर सिम्पल तरिकाबाट, सिम्प्लिफाइड मेथडबाट तपाईँहरू घिर्नीसँग सम्बन्धित न्युमेरिकलहरू आएको छ भने तपाईँहरू पढ्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ त सिकेर तपाईँहरू इक्जाममा राम्ररी तपाईँहरू सजिलो तरिकाबाट सल्भ गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँलाई म के जानकारी गराएँ कि तपाईँहरू अहिले निःशुल्क अनलाइन प्लेटफर्ममा जोडिनु भएको छ र यसमा जोडिनका लागि सबभन्दा पहिले मेरो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ र भिजिट गर्दा सबभन्दा पहिला लाइक हान्नुहोला, सब्सक्राइब गर्दै भिडियोलाई अल नोटिफिकेसन भिडियोमा गएर हिट गर्नुहोला, ताकि कुनै पनि भिडियो मैले बनाएँ भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूको मोबाइलमा जानेछ र तपाईँहरू सजिलो तरिकाबाट पढ्न सक्नुहुनेछ। सँगसँगै आफूले बुझेका कुराहरू नबुझेका कुराहरू कमेन्ट सेक्सनमा गएर तपाईँहरू कमेन्ट गर्नुहोला है। र मेरो यही आशिष टिचको नामबाट आशिष टिच भन्ने फेसबुक पेज पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू निरन्तर प्रयास, प्र्याक्टिस र फोकस गरेर पढ्नुहोला। इक्जाम नजदिकै छ र इक्जाम पोइन्ट अफ भ्यूले म तपाईँहरूलाई यो मोडल क्वेसनको रूपमा यस्तै इम्पोर्टेन्ट क्वेसनहरू जुन परीक्षामा आउने सम्भावना हुन्छ यस्ता लिएर मैले तपाईँहरूलाई आज छलफल गरेँ। फेरि पनि नेक्स्ट भिडियोमा म तपाईँहरूको लागि अर्को भिडियो लिएर इम्पोर्टेन्ट आउनेछु। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला, राम्ररी पढ्नुहोला।